सहकारी ठगी प्रकरणमा गृहमन्त्री विरुद्ध प्रमाण हुँदाहुँदै सरकारले ढाकछोप गरेको कांग्रेसको आरोप। बजेट अधिवेशनको पहिलो दिन नै सदन अवरुद्ध, सभामुखको भूमिकामा प्रश्न। सहकारी ठगीमा संलग्न भएको प्रमाण ल्याए राजनीति त्याग्ने गृहमन्त्री लामिछानेको चुनौती। एमाले अध्यक्ष ओली भन्नुहुन्छ कांग्रेसको माग अराजनीतिक। नेपालका फलामे डण्डी उद्योग प्रतिस्पर्धा गर्न नसकेर बन्द हुने अवस्थामा कच्चा पदार्थमा भन्सार महसुल चर्को भएको उद्योगीको गुनासो। मदिरा नीति घोटाला प्रकरणमा पक्राउ परेका दिल्लीका मुख्यमन्त्री केजरीवाल जमानतमा रिहा। चुनाव प्रचारमा जान पाउने, दिल्लीको सरकारी काममा कुनै हेरफेर नगर्न आदेश। र टी-ट्वेन्टी विश्वकप खेल्ने नेपाली क्रिकेट टोलीको अभ्यास तालिका सार्वजनिक। वेस्ट इन्डिज र अमेरिकामा स्थानीय क्लबसँग खेल्ने नेपाल सहित 20 टोलीकै तयारी तीव्र। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सहकारी ठगी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध यथेष्ट प्रमाण हुँदाहुँदै सरकारले ढाकछोप गर्न खोजेको आरोप लगाउँदै प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसले प्रतिनिधि सभाको बैठक अवरुद्ध गरेको छ। बजेट अधिवेशन सुरु भएको पहिलो दिन नै सदन अवरुद्ध गरेको कांग्रेसले संसदीय छानबिन समिति नबनेसम्म सदन चल्नै नदिने चेतावनी दिएको छ। अवरोधकै बीच प्रतिनिधि सभा बैठक स्थगित भएपछि दुवै सदनको संयुक्त बैठक जेठ 1 गते दिउँसो 3 बजेको लागि बोलाइएको छ। प्रतिनिधि सभाको बैठक सुरु भए लगत्तै नेपाली कांग्रेसका सांसदहरूले सहकारी ठगी प्रकरणमा गृहमन्त्री लामिछानेको संलग्नताको विषयमा छानबिन गर्न संसदीय समिति गठनको माग गर्दै सदनमा उठेर विरोध जनाएका थिए। त्यसपछि सभामुख देवराज घिमिरेले कांग्रेसका सांसद गगन थापालाई बोल्ने अनुमति दिनुभयो।
मान्य सदस्यहरूले के
थापालाई 3 मिनटको समय दिएपछि कांग्रेस सांसदहरूले विरोध जनाएपछि सभामुखले सभा कसले सञ्चालन गर्ने भन्दै प्रश्न गर्नुभएको थियो।
अब यो संसदलाई चलाउने विधि मान्यहरूले माग के के गर्नुहुन्छ, कति माग्नुहुन्छ, के गर्नुहुन्छ, त्यहाँबाट तय हुने हो कि यहाँबाट तय हुने हो? त्यस कारणले मान्य सदस्य यहाँहरूले आसन ग्रहण गरौँ। मान्य सदस्य गगन थापालाई मैले 3 मिनटको समय प्रदान गरेको छु। मान्य सदस्य गगन थापा 3 मिनटभित्र आफ्नो कुराहरू राख्नुहोस्, बाँकी मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। 3 मिनटभित्र आफ्नो कुराहरू राख्नुहोस्, बाँकी मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्।
सभामुखले समय दिएपछि थापाले सहकारी ठगीमा गृहमन्त्री लामिछानेको संलग्नताबारे छानबिन समिति गठन नभएसम्म सदनको काम अघि बढाउन नदिने चेतावनी दिनुभयो। त्यसपछि सभामुख घिमिरेले राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउन थालेपछि कांग्रेसका सांसदहरूले होहल्ला र नाराबाजी गर्दै रोस्टम घेराउ गरे।
केही पत्रहरू पढेर सुनाएपछि यहाँहरूको विरोध अगाडि जानेछ, त्यसैले गर्दा मैले राष्ट्रपति कार्यालयबाट आएका केही पत्रहरू म पढेर सुनाउँछु। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूबाट नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण भएको देहाय बमोजिमको विधेयक प्रमाणीकृत प्रति थान 1 यसै साथ संलग्न कि पठाइएको बेहोरा अनुरोध गर्दछु। क्रम सङ्ख्या 1।
राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउन नपाउँदै कांग्रेसले होहल्ला गरेपछि सभामुख घिमिरेले 15 मिनटको लागि बैठक स्थगित गर्नुभयो। आजै दोस्रो पटक बसेको प्रतिनिधि सभा बैठकमा सभामुख घिमिरेले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका गृहमन्त्री लामिछानेलाई बोल्न समय दिनुभएको थियो। लगत्तै कांग्रेसका सांसदहरूले प्रतिपक्षले उठाएका माग सम्बोधन गर्न छाडेर सरकार जबरजस्ती अगाडि बढेको आरोप लगाउँदै नाराबाजी गर्दै बैठक अवरुद्ध पारे।
लामिछानेज्यूलाई बोल्ने एउटा अवसर दिउँ, त्यस पछाडि अरू
कांग्रेसले सभामुखको भूमिकाप्रति पनि असन्तुष्टि जनाएको छ। बैठक चल्न नसक्ने अवस्था भएपछि सभामुख घिमिरेले जेठ 1 गते साँझ 6 बजेसम्मको लागि बैठक नै स्थगित गर्नुभएको छ। यसैबीच राष्ट्रिय सभा बैठक पनि प्रतिपक्षी नेपाली कांग्रेसले गृहमन्त्री लामिछानेमाथि सहकारी ठगी प्रकरणमा छानबिन गर्न माग गर्दै अवरुद्ध गरेको छ।
सहकारी ठगी प्रकरणमा गृहमन्त्री लामिछानेको संलग्नताबारे छानबिन गर्न नेपाली कांग्रेसले सदनको अघिल्लो दिन अधिवेशनबाटै माग गर्दै आएको थियो। संसद सुचारू भएको पहिलो दिन नेपाली कांग्रेस थप आक्रामक देखिएको छ। अब विधेयक अधिवेशन जस्तै बजेट अधिवेशन पनि बिथोलिने संकेत देखिएको छ। सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति बनाउने विषयमा दलहरूबीच रस्साकसी चलिरहँदा नेपाली कांग्रेसका सांसद गगन कुमार थापाले गृहमन्त्री रवि लामिछाने अनुसन्धानको दायराबाट भागेको र महान्यायाधिवक्ता कार्यालयको दुरुपयोग गरेको आरोप लगाउनु भएको छ। उहाँले गृहमन्त्रीले सहकारीको रकम अपचलन गरेको प्रमाण आफूहरूसँग रहेको दावी पनि गर्नुभयो।
किन भागेको? कहिले प्रहरीलाई बोल्न लगाएको छ, कहिले प्रधानमन्त्रीलाई बोल्न लगाएको छ। गृहमन्त्रीमाथि कुनै पनि अभियोजन भएको छैन, कुनै पनि अनुसन्धान भएको छैन, कहीँ अभियोजन भएको छैन। सामान्य प्रधानमन्त्री त्यहाँ उभिएर बोल्नु भएको छ। झुट बोल्ने, महान्यायाधिवक्ताको कार्यालयको दुरुपयोग गर्ने, त्यही प्रहरी कार्यालय रूपन्देहीले गरेको अनुसन्धान, त्यहाँ भएको त्यहाँको रूपन्देहीको अदालतमा भएका प्रमाणहरू पेश गरौँ। अहिले मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ। कतिवटा प्रमाणहरू पेश गरौँ।
छानबिन समिति बनाएर सत्तापक्षलाई नै त्यसको नेतृत्व लिन प्रस्ताव गर्दै कांग्रेस सांसद थापाले सरकारकै कारण समस्या समाधान बल्झिएको आरोप लगाउनुभयो। बहुमतका आडमा सत्तापक्षले पेलेर सदन चलाउन खोजे कांग्रेस सडकमा उत्रन सक्ने चेतावनी समेत थापाले दिनुभयो।
छानबिन समिति बनाऊ, तपाईँहरूले नेतृत्व गर्नुहुन्छ, हामीहरू सँगै बसेर हेर्छौँ, हामीलाई गलत साबित गरिदिनुहोस्, हामी सही छौँ भने हाम्रो कुरा जान्छ। र त्यति गरिसके पछाडि त्यो बनाउँदै गर्दा बाँकी रहेको कामहरू अगाडि बढाउँ भन्दै गर्दाखेरि हेप्न खोज्ने सभा महोदय, पेल्न खोज्ने। यो अहिले यहाँ सम्माननीय सभामुख महोदयले यहाँभित्र अहिले सङ्ख्याको आधारमा हेपेर पेलेर सरकारका कामहरू अगाडि बढाउँछु भन्ने ठान्नु भएको छ। सदन मात्रै छ। अब संसदको कुनै पनि काम कारबाही अगाडि बढ्ने कुरामा नेपाली कङ्ग्रेसको साथ रहँदैन जबसम्म संसदीय छानबिन समिति बन्दैन।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी प्रकरणमा संलग्न भएको प्रमाण पेश गरे आफूले राजनीति नै छाड्ने चुनौती दिनुभएको छ। नेपाली कांग्रेसले लामिछानेमाथि छानबिन समिति गठन गर्नुपर्ने भन्दै प्रतिनिधि सभामा बोल्न समेत अवरोध गरेपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै गृहमन्त्री लामिछानेले कांग्रेस महामन्त्री गगन थापाले आफू विरुद्ध प्रमाण पेश गरे राजनीति छाड्ने चुनौती दिनुभएको हो। प्रमाण पेश गर्न नसके थापाले नै राजनीति छोड्नुपर्ने उहाँको चुनौती छ।
अब म गगनजीलाई एउटा चुनौती दिन चाहन्छु। उहाँले भन्नुभएको मैले किर्ते गरेको कुरा होइन, मैले कुनै लोन माग्नका लागि मैले निवेदन दिएर चाहिँ नि यो ऋण मागेको प्रमाण छ उहाँले भन्नुभएको छ नि, त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु। त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ। नत्र संसदीय समिति त सामान्य कुरा भइहाल्यो, बनाए हुन्छ।
कांग्रेस महामन्त्री गगन थापाले पनि लामिछानेले दिएको चुनौती स्वीकार गर्नुभएको छ। गृहमन्त्री लामिछानेको सहकारी ठगीको प्रमाण कांग्रेससँग भएको दावी उहाँले गर्नुभएको हो। छानबिन समिति बनाएर कांग्रेसलाई गलत साबित गरिदिन थापाले चुनौती दिनुभयो।
म त छोडिदिन्छु भनिसकेँ त, यो पुष्टि भएन भने म छोडिदिन्छु भनिसकेँ ल, होइन है। उहाँले कहिले 4 नम्बर आउँछु भने त्यहाँ पनि आउनुहोस्, बागमती नआउँछु भन्नु नआउनुहोस्, छोडिदिन्छु भन्नु छोडिदिन्छु। म त बाबा, म मेरो मात्र कुरै छैन यो। म त के भनिरहेको छु भने सुन्नु न, होइन तपाईँलाई नै भन्नुभएको छ,
तपाईँकै कुरो स्वीकार गर्ने जानै परेन। मैले परेन अरे कहाँ?
मैले त चुनौती त मैले स्वीकार गरिहालेँ।
कांग्रेस महामन्त्री थापा र रासपा सभापति लामिछाने यसअघि पनि सहकारी ठगी प्रकरणलाई लिएर सवाल जवाफमा उत्रदै आउनु भएको छ। सरकारको नीति तथा कार्यक्रम जेठ 1 गते नै सार्वजनिक गर्ने तयारी छ, तर संसदको अवरोधका कारण नीति तथा कार्यक्रम अन्यलमा परेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगीमा छानबिन गर्नुपर्ने नेपाली कांग्रेसको माग मान्य नहुने बताउनु भएको छ। अध्यक्ष ओलीले गृहमन्त्री लामिछानेको बचाउ गर्दै कांग्रेसले मन्त्रीबाट हटाउने उद्देश्यले छानबिनको माग राखेको र त्यसको पक्षमा आफ्नो पार्टी उभिन नसक्ने बताउनु भएको हो।
नेकपा एमाले संसदीय दलको शुक्रबार बसेको बैठकमा अध्यक्ष ओलीले नेपाली कांग्रेस सत्ता नपाएर रन्थनिएको र अराजनीतिक काममा अग्रसर भएको आरोप लगाउनुभयो।
नेपाली कांग्रेस अत्यन्तै रन्थनी हो। के गर्ने के नगर्ने, प्रधानमन्त्री भइदेऊ भनेर यहाँ पनि पुगेको छ, उहाँ पनि पुगेको छ, उहाँ पनि पुगेको छ, उहाँ पनि पुगेको छ।
सहकारीको समग्र समस्याबारे सबैलाई थाहा भए पनि कांग्रेसले गृहमन्त्रीलाई नै लक्षित गरी समिति गठन गराएर राजीनामाको दबाब दिने रणनीति बनाएको आरोप ओलीले लगाउनु भएको हो। उहाँले प्रतिशोधी राजनीति नगर्न कांग्रेसलाई आग्रह गर्नुभयो।
आरोप लगाउने, बोल्न नदिने, अनि सोझै आयोग गठन गर्नुपर्छ, बोल्न पाइँदैन, आयोग गठन गर्नुपर्छ भन्ने आग्रहपूर्ण र आफूलाई अनुचित क्रियाकलापमा साथ नदिएको कारणले जुन अत्तो थापेर संसद जस्तो गरिमामय संस्थालाई पङ्गु बनाउने काम गर्यो।
अध्यक्ष ओलीले महान्यायाधिवक्ताले नै लामिछाने विरुद्ध कुनै उजुरी छैन भनेको अवस्थामा कांग्रेसले अनावश्यक माग बोकेर हिँडेको टिप्पणी गर्नुभयो।
सरकारवाला ठाउँहरूले कुनै उजुर बाजुर यस्तो उस्तो केही नभएको, अभियोजन नभएको, कुनै मुद्दा नभएको, केही पनि छैन भन्ने सबैतिर जवाफ आएपछि महान्यायाधिवक्ता कार्यालयले रवि लामिछानेलाई पत्र लेखेर जवाफ दियो। हामीले तपाईँले सोधे अनुसार हामीले विभिन्न कार्यालयहरूमा सोध्यौँ, त्यस्तो केही पनि पाइएन।
ओलीले 100को नोटमा नेपालको नक्सा छाप्ने निर्णय विरुद्ध विज्ञ सल्लाहकारले अभिव्यक्ति दिएको भन्दै राष्ट्रपति रामचन्द्र पौडेलसँग जवाफ माग्नुभयो। राष्ट्रपतिका सल्लाहकार चिरञ्जीवी नेपालले नोटमा नक्सा छाप्ने निर्णयबारे विभिन्न सञ्चार माध्यममा दिएको प्रतिक्रियाप्रति सङ्केत गर्दै अध्यक्ष ओलीले पार्टीको संसदीय दलको बैठकमै यसबारे प्रतिवाद गर्न सांसदहरूलाई निर्देशन दिनुभयो। सल्लाहकारको भनाई राष्ट्रपतिको हो वा होइन भनेर उहाँले जवाब समेत माग्नुभयो। त्यसको जवाफ प्रधानमन्त्रीले दिने कि राष्ट्रपतिले भन्दै उहाँले प्रश्न समेत गर्नुभयो।
कस्ता मान्छे कसका मान्छे त्यहाँ जागिर खुवाएर राख्नुभएको छ? यस्तै मान्छे राष्ट्रपतिले राखेर तिनकै सल्लाह अनुसार नेपाल देशले नेपालको नक्सा नेपालको नोटमा छाप्दा अर्को देशलाई उत्तेजित पार्न खोजेको, यो राष्ट्रियता कमजोर पार्न खोजेको भनेर राष्ट्रपतिको विज्ञ सल्लाहकार भन्नेहरू उफ्रिन्छ भने यो तमासा होइन। त्यस्ता मान्छे राष्ट्रपतिले राख्न मिल्छ? यो प्रश्न हामी संसदमा गम्भीरताका साथ उठाउँछौँ। सरकार प्रधानमन्त्रीले जवाफ दिनुहुन्छ कि राष्ट्रपतिले आफैले जवाफ दिनुहुन्छ कि सल्लाहकार जहाँको त्यहीँ पठाउनुहुन्छ कि के गर्नुहुन्छ?
अध्यक्ष ओलीले नेपालको राष्ट्रहित विपरीत र द्वेष भएका व्यक्तिहरूले राष्ट्रपति कार्यालयमा गुट बनाएर बसेको आरोप समेत लगाउनुभयो। अर्को एक प्रसङ्गमा ओलीले बजेटका प्राथमिकताबारे भइरहेको छलफल उपलब्धिमूलक हुन नसकेको पनि दावी गर्नुभयो।
न सिद्धान्त मिलेको छ, न कार्यक्रम मिलेको छ, न प्राथमिकता मिलेका छन्। त्यस्तोमा हामीले छलफल गऱ्यौँ, त्यो पास गर्नुपर्ने होइन, त्यो छलफल गर्ने र सुन्ने, बोल्नेले बोल्ने, अरूले सुन्ने, त्यति मात्रै हो त्यो।
ओलीले नयाँ ढङ्गबाट सरकारले नीति तथा कार्यक्रम ल्याउनु पर्ने बताउनुभयो।
पोखरा स्थित सूर्य दर्शन सहकारीको रकम हिनामिनाको घटनामा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो जिल्ला प्रहरी कार्यालयका प्रतिनिधि र पीडितका प्रतिनिधि सम्मिलित टोलीले गरेको 3419 पृष्ठ लामो अनुसन्धान प्रतिवेदनको सुरुको पृष्ठमै सहकारीको वित्तीय कारोबार कानून सम्मत नरहेको औल्याएको छ। सहकारीका 18,700 जना बचतकर्ताको कुल 1 अर्ब 35 करोड 53 लाख 54 हजार रुपैयाँ बचत रकम 433वटा खाता मार्फत 1 अर्ब 31 करोड 53 लाख 82 हजार रुपैयाँ ऋण लगानी गरेको देखिएको छ। यसरी लगानी गरिएको अधिकांश ऋण सहकारीका संस्थापक जीवी राई संलग्न कम्पनी र गैर सदस्यका नाममा छ। प्रतिवेदनमा गोर्खा मिडियाको नाममा 5 करोड 48 लाख कारोबार भएको पाइएको छ। छानबिन प्रतिवेदनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका लामिछानेले गैरकानूनी रूपमा ऋण माग फारम भरी दुई पटक गरी 1 करोड रुपैयाँ गोर्खा मिडियामा लगेको पाइएको हो। 2078 साल असार 31 गते लिइएको ऋण लामिछानेले असार 13 गते ऋण मिलान गरेको पनि देखिएको प्रतिवेदनमा उल्लेख छ। तर सहकारीमा सदस्य पनि नभएका व्यक्तिलाई कर्जा उपलब्ध गराएर गोर्खा मिडियामा लगानी गर्नु कानून सम्मत नभएको ठहर प्रतिवेदनको छ।
चाहिँ कारोबार भएको देखिन्छ।
हामीले वित्तीय विश्लेषण गर्दाखेरि गोर्खा मिडियामा पैसा चाहिँ यहाँबाट पैसा गएको चाहिँ पहिलो प्रतिवेदनमा पनि थियो, यो प्रतिवेदनमा समावेश भएको छ। कुनै समयमा गृहमन्त्रीको त्यहाँ लोनमा सफ्टवेयरमा देखिन्थ्यो, कर्जा चाहिँ को पत्र चाहिँ प्राप्त भएको छ। उहाँले पहिला चाहिँ दुईवटा एकाउन्टबाट 50-50 लाख, दुईवटा मितिमा 50-50 लाख पेस्की गएको र पेस्की एडजस्ट गर्नलाई चाहिँ लोन एकाउन्ट बनाइएको चाहिँ पहिला को प्रतिवेदनमा पनि छ। त्यो अब प्रतिवेदनमा अहिलेको पनि त्यही छ। अब अहिले पछिल्लोमा के छ भने उहाँको नाममा भएको कर्जा चाहिँ गोर्खा मिडियाको नाममा एकाउन्टमा अर्को लोन एकाउन्ट खोलेर त्यसलाई चाहिँ एडजस्ट गरेर उहाँको नाममा सुक्ता गरेको देखिन्छ।
रवि लामिछानेको नाममा चेक मार्फत 50 लाख र नगद 50 लाख गएको देखिएको हो, जबकि सोही सहकारी ठगीको आरोपमा यसअघि नै सञ्चालक समितिका 5 जना पक्राउ परिसकेका छन् भने अन्य 14 जना फरार छन्। कास्की जिल्ला प्रहरी कार्यालयबाट अनुसन्धान गरेर मुद्दा दायर गरे पनि सहकारीको रकम कहाँ गएको छ भन्ने खुलाउन नसकेपछि सीआईबीलाई अनुसन्धानको जिम्मेवारी दिएको थियो। 25 जनाले रवि लामिछाने सहित 18 कम्पनीका विरुद्ध पूरक जाहेरी दिएपछि सीआईबीले अनुसन्धान सुरु गरेको थियो। सीआईबीको प्रतिवेदनले पनि सहकारीको 1 करोड रुपैयाँ रवि मार्फत नै गोर्खा मिडिया ग्रुपमा आएको निष्कर्ष निकालेको थियो। उक्त प्रतिवेदन प्रहरी महानिरीक्षक र तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठलाई पनि बुझाइएको छ। तर कांग्रेस सरकारबाट बाहिरिएर लामिछाने गृहमन्त्री भएपछि सीआईबीको अनुसन्धान प्रतिवेदन नै कार्यान्वयनबाट रोकिएको हो। प्रहरीले कुनै दबावमा परेर अनुसन्धान गर्न नहुने पीडित बताउँछन्।
हामीलाई अहिलेको यो वर्तमान सरकारसँग प्रहरी चाहिँ प्रभावमा परेको छ, यो छ त्यो छ भन्ने गर्दा प्रहरी यो चाहिँ गर्नुहुन्न भन्ने कुरो हो। यो सरकारको मात्रै प्रहरी होइन, यो सरकार भोलि परिवर्तन भएर अर्को सरकार आए पनि प्रहरी परिवर्तन त हुने होइन। त्यही भएर प्रहरी भनेको, प्रहरी प्रशासन अदालत भनेको त्यो कुनै सरकारको हुँदैन, यो जनताको हो। जनतालाई न्याय दिने कुरोमा कुनै सरकारसँग जोडिएर प्रहरी प्रभावमा पर्ने, अड्डा अदालत प्रभावमा पर्ने विषय रह्यो भने जनताले कुनै पनि उसमा चाहिँ न्याय पाउँदैनन्।
सहकारी ठगी प्रकरणको छानबिन र बचत रकम फिर्ताको माग गर्दै पीडितहरूले आन्दोलन गर्दै आएका छन्। अब जनताको आवाज। हामीले आज सातै प्रदेशमा सोधेका छौँ, सहकारी ठगी छानबिन प्रकरण किन दाउपेचको विषय बनेको होला?
सहकारीको विषय सत्तामा रहेका राजनीतिक दलहरूलाई सत्ता टिकाउने बहाना मात्रै हो।
समिति बनाएर अगाडि बढ्नु पर्दछ र प्रमाणित भइसकेकाहरूको हकमा कारवाही गर्ने कुराको तागत सरकारले देखाउनुपर्छ।
ठुल्ठुला नेताहरू पनि यसैमा संलग्न हुनुहुन्छ। अब यो थाहा हुने बित्तिकै आफूहरू पनि फसिन्छ भन्ने डरले गर्दाखेरि उहाँहरूले अब यो छानबिन प्रक्रियालाई अगाडि बढाउन सक्नुभएको छैन।
आक्षेप आइसकेपछि पदमा नहुने हो।
कति नेताहरूले खोलेका सहकारीहरू पनि छन्, ठुल्ठुलो नेताहरूले पनि होइन। यसमा उहाँहरूले छानबिन गर्नु जरुरी छ।
छानबिन गरेर हाम्रो जुन ठगीमा हामी परेछौँ, हाम्रो पैसा लिएर भागेछ सहकारीले, त्यो पैसा हामीले पाउनुपर्ने हो।
राजनीतिक दलले एउटा पार्टीले दाउपेचको मुद्दा बनाएर कुनैलाई फाइदा हुने गरी गर्ने होइन, यसलाई एकजुट भएर यो समस्याको समाधान सही सत्य तथ्य बुझेर गर्नुपर्ने हो।
छानबिन गर्नुपर्ने हो।
पीडितहरूलाई जसरी भए पनि न्याय पाउनै पर्ने हो, तर राजनीति भएर सब विचलित परिरहेछन्।
जति सक्दो छिटो चाहिँ टुङ्ग्याएर पीडितहरूलाई चाहिँ न्याय दिनेतर्फ केन्द्रित हुनुपर्छ।
रुल रेगुलेसन नियमलाई मान्नुपर्छ र यो दाउपेचको अवसरै आउँदैन।
शक्ति सन्तुलनको गर्नको लागि मात्रै यो दाउपेच भनेको हो। यो
राजनीतिको कारणले गर्दाखेरि चाहिँ वास्तविक पीडितहरूले चाहिँ अन्यायमा परिराखेका छन्।
सहकारी प्रकरणमा चाहिँ मुछिएका व्यक्तिहरू नै सरकारमा चाहिँ सर्वेसर्वा भएर बस्नु भएको छ। यो त्यस कारणले पनि यो कुरा उठ्नु स्वाभाविक नै देखिन्छ।
छानबिन समिति गठन गर्नै पर्छ, सरकारले हकमकाउनु हुँदैन, डराउनु हुँदैन।
छानबिन समिति नै गठन नहुने भन्ने कुराहरू आइरहेछ। त्यो समिति गठन प्रक्रियामा चाहिँ जानुपर्छ।
बाहिर ल्याउने कुरामा सरकारले चाहिँ लाग्नुपर्ने नै हुन्छ, चाहे त्यो पक्ष होस् चाहे विपक्ष।
पैसा धेरै भएपछि जहाँ पनि त्यस्तै हो, राजनीति नै चलखेल हुन्छ।
जनताको समस्या हो यो, यसमा राजनीति ल्याउनु पर्दैन।
जनताको विषयमा त राजनीतिक दलहरूले विषयवस्तु उठाउनु परिहाल्यो नि त।
गरिब जनताले खाइ नखाई जम्मा पारेका सहकारीमा रहेको रकम जुन डुबिरहेको छ त्यसको लागि त सबैजनाले बोलिदिनु पर्यो नि।
सबभन्दा मूल कुरा भनेको रवि लामिछानेले म माथि छानबिन गर नि त, म दोषी छु भने कारबाहीको भागी छु, छैन भने चाहिँ मेरो दोष नै मुक्त हुन्छु भनेर खोइ भन्न सके, त्यति भन्न सके भए सबै छिनोफानो भइहाल्थ्यो।
दुर्गम क्षेत्रका नागरिक अस्पताल जाने सवारी साधन नपाएरै ज्यान गुमाउन बाध्य लगायतका समाचार बाँकी नै छन्। अहिले बेला भएको छ ब्रेकको।
सर्वोच्च अदालतले गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारी नेतृत्वको सरकारलाई काम चलाउ बनाइदिएको छ। सर्वोच्चका न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासले दीर्घकालीन असर पर्ने गरी कुनै निर्णय नगर्नु नगराउन भन्दै अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्चले गण्डकी प्रदेशसभाका नेपाली कांग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले प्रदेश प्रमुख डिलीराज भट्ट र मुख्यमन्त्री खगराज अधिकारी विरुद्ध दायर रिटमा सुनवाई गर्दै संविधानको धारा 188 को बृहत व्याख्या गर्नुपर्ने उल्लेख गरेको छ। साथै गण्डकी प्रदेशसभामा विश्वासको मत र अविश्वासको मत कति हुनुपर्ने हो त्यसको समेत व्याख्या हुनुपर्ने उल्लेख गरिएको छ। रिटमाथिको अन्तिम सुनवाई यथाशीघ्र हुनु आवश्यक रहेको भन्दै सर्वोच्चले अग्राधिकार सहित जेठ 8 गतेको पेशी तोकेको छ। यसैगरी आजै सर्वोच्चका न्यायाधीश हरिप्रसाद फुयालको एकल इजलासले कोशी प्रदेशका निवर्तमान मुख्यमन्त्री केदार कार्कीले दायर गरेको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीश हरिप्रसाद फुयालको एकल इजलासले केदार कार्कीको माग संविधानको व्याख्याको विषय भन्दै पूर्ण सुनवाईमा पठाउने आदेश गरेको हो।
कोशी प्रदेशका तत्कालीन मुख्यमन्त्री केदार कार्की निवेदक विपक्षी चाहिँ प्रदेश प्रमुखको कार्यालय कोशी प्रदेश समेत भएको मुद्दामा आज के आदेश भयो भन्दाखेरि विषयवस्तुको गम्भीरताको कारण मिति 2081 2/9 गतेको पेशी तोक्ने र त्यसको जानकारी महाधिवक्ता कार्यालय समेतलाई दिने र चाहिँ विपक्षीहरूबाट 10 दिनभित्र लिखित जवाफ माग गर्ने।
सर्वोच्चले यो मुद्दाको सुनवाई गर्न जेठ 9 गतेको लागि पेशी तोकेको छ। कोशी प्रदेशका निवर्तमान मुख्यमन्त्री केदार कार्कीले नयाँ मुख्यमन्त्रीको नियुक्ति बदर गर्दै आफैलाई निरन्तरता दिन माग सहित सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। यसैबीच नागरिक उन्मुक्ति पार्टीको महाधिवेशनको आधिकारिकता सम्बन्धी मुद्दामा अध्यक्ष रञ्जिता श्रेष्ठको लिखित जवाब नआइसकेको र पूर्ण सुनवाई गर्नुपर्ने भन्दै जेठ 1 गतेलाई पेशी तोकिएको छ। सरकार भन्छ उपचार नपाएर कसैले पनि ज्यान गुमाउनु पर्दैन, तर मुलुकको दुर्गम क्षेत्रका नागरिकको अवस्था यस्तो छ कि अस्पताल जाने सवारी साधन नपाएरै ज्यान गुमाउनु पर्छ। न सडक न हवाई कुनै पनि यातायातको भरपर्दो सुविधा नभएको मुगुको ताल्चा विमानस्थलमा भेटिएका बिरामी र उनीहरूका आफन्त रोगले मात्रै नभई राज्यको उपेक्षाले समेत आफूहरूलाई गाँजेको गुनासो गर्छन्।
हत्तपत्त बिरामी गर्न पेलन पाइँदैनन्, अनि पेलन पायो भने अनि क्या अर्को गाडी पाइँदैनन् है, दुःख।
बेला जहाज पाउन आकाश खुलेर मात्र पुग्दैन, भाग्य नै खुल्नुपर्छ। मुगुको यो ताल्चा विमानस्थल, यहाँ हवाई यातायात नियमित नहुँदा यात्रुले ठुलो शास्ति भोग्दै आएका छन्। बिरामीलाई पनि तत्काल नेपालगञ्ज लैजानु पर्ने या अन्य अस्पतालमा पुर्याउनु पर्ने बेलामा सङ्कट आइपर्ने गरेको छ।
गुन्डाले खुकुरी हानेको छ। अनि खुकुरी हान्दाखेरि मेरो घाउ किरा पर्यो। घाउ किरा पडन्जेल कसैले हेरिदिएनन्। 6 दिनपछि होटलमा उधारो खाएर फेरि यहाँबाट 18,000 यहाँबाट यताबाट दिएँ। अनि धौधौ गरी पेलन।
अस्पताल पुग्न पवितालाई कुनै साधनको व्यवस्था भएन। नेपालगञ्ज वा सुर्खेत जान हवाईजहाजको टिकट पनि पाइएन। तारासिंह विकले पनि यस्तै अवस्था भोग्नु पर्यो। पेट दुखेर सिकिस्त भएकी पत्नी सेतु विकलाई उपचारका लागि जिल्ला बाहिर लैजान गमगढी अस्पतालले रेफर गर्यो। जहाजको टिकट पाउन अर्को शास्ति। बल्ल तल्ल प्रमुख जिल्ला अधिकारीको सिफारिसमा टिकट त मिल्यो, अब जहाज आउँछ कि आउँदैन भन्ने चिन्ता।
जहाजको समस्या पनि त्यस्तै हो। अब पार भए मान्छेले अब घचङ घचङ गरेर भइहाल्छ, हामी जस्ता बोल्न नसक्ने अब यो पछाडि त हो सर, अब पैसा भए पनि काम छैन।
सरकारी र निजी एयरलाइन्सका जहाजले बढी नाफामूलक क्षेत्रमा उडान भर्ने भएकाले मुगुमा कहिलेकाहीँ मात्रै जहाज पुग्छन्। नियमित जहाज नजाँदा सबैभन्दा बढी असर बिरामीलाई पर्छ। बिरामीले टिकट पाउन पनि प्रशासनको गुहार माग्नुपर्छ। प्रशासनले महिनामा 10 देखि 15 जना बिरामीका लागि जहाजको टिकट सिफारिस गर्दै आएको छ। सिफारिस लिनै मुस्किल छ। सिफारिस पाइहाले जहाज आउने नआउने टुङ्गो हुँदैन।
कहिलेकाहीँ अब जुम्लासम्म पनि पुर्याउने गर्छौँ।
जुम्ला पुर्याउँदा पनि करिब एक दिन जस्तो 4-5 5-7 घन्टा लाग्छ बिरामीहरूलाई। र इमर्जेन्सी पठाउँदा अब हामीले प्लेन मार्फत पठाउनु पर्ने, कहिलेकाहीँ 2-3 दिन 3-4 दिनसम्म प्लेन नआइदिने समस्या हुन्छ।
प्राइभेट जहाजहरू म्याक्सिमम् चल्छ यो एरियामा। अनि त्यो हुँदाखेरि आजकल लुक्लाको सिजन भएको कारणले उतैतिर गर्छन्। हप्तामा एक दिन दुई दिन सेड्युल फ्लाइट गर्नलाई यता आउँछन्, त्यो भएर समस्या नै छ।
ताल्चा विमानस्थलबाट फेब्रुअरीमा 47, मार्चमा 39 र अप्रिलमा 23 उडान भएका छन्। तर ती उडानमा पनि पहुँच नभएकाले टिकट पाएनन्। कतिपयले त टिकट नपाएकै कारण बिरामीलाई फर्काएर घर लैजान्छन्। तीमध्ये कतिपयको त घरमै मृत्यु हुने गरेको छ।
समयमा हवाई जहाज नआउँदा धेरै जसो बिरामीहरू फर्किनु पर्ने र यतै बाटोमा अस्पताल ब्याग नहुने तिनीहरू घरतिर गइदिँदो रहेछन् धेरै जसो बिरामीहरू। अब भोलि भोलि जाम्ला पर्सि जाम्ला अनि घरमै मृत्यु हुने समस्या पनि देखिएको छ।
सरकारले विपन्न नागरिकको निशुल्क उपचार गरिने बताउँदै आएको छ। आवश्यक परे हेलिकप्टर मार्फत उद्धार गर्ने सरकारको योजना पनि छ। तर कार्यान्वयन फितलो हुँदा दुर्गम क्षेत्रका पहुँचविहीन विपन्न नागरिकले अस्पताल नै नपुगी अकालमा ज्यान गुमाउनु पर्ने नियति जिउका तिउ छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जी पाण्डे, गमगढी, मुगु।
सगरमाथासँगै जोडिएका कारण लोत्से हिमाल पनि पर्यटकहरूको रोजाइमा पर्ने गरेको छ। तर धेरैलाई थाहा छैन सगरमाथा भन्दा लोत्से आरोहण गर्न सस्तो पनि छ।
8516 मिटर अग्लो यो हिमाल सगरमाथाको पूर्वमा अवस्थित छ। स्विजरल्यान्डका नागरिक इनास्ट रेइसले सन् 1956 मे 18मा पहिलो पटक आरोहण गरेको यो हिमाल अहिलेसम्म 1021 जनाले चढिसकेका छन्। लोत्सेसँगै 8400 मिटरको लोत्सेसार र 8413 मिटरको मध्य लोत्से पनि छ। विश्वको सर्वोच्च शिखर सगरमाथा र लोत्से हिमालको चौथो आधार शिविरसम्मको बाटो एउटै छ, जसकारण सगरमाथा आरोहण गर्ने अधिकांश लोत्सेको शिखरमा पनि पुग्ने गरेका छन्। एकैपटक 8000 मिटर माथिका दुईवटा हिमाल आरोहण गर्न सकिने भएकोले यो हिमाल आरोहीको रोजाइमा पर्ने गरेको छ। यस वर्ष अहिलेसम्म 100 जनाले लोत्सेको अनुमति लिइसकेका छन्, जसमा 70 जनाले सगरमाथाको पनि अनुमति लिएका छन्। लोत्से आरोहण गर्न तुलनात्मक रूपमा सजिलो पनि मानिन्छ।
यो अलिकति साहसिक टाइपको हिमाल र फेरि चौथो आधार शिविरबाट समिट बाटो चाहिँ छोटो, जुन त्यो कुलरबाट हामी माथि समिटमा जानुपर्ने हुन्छ, त्यो कुलर चाहिँ रियलै एडभेन्चर र भर्टिकलै छ। बढी चाहिँ स्लिपरी खालको रकको प्लेट भएको हुनाले पनि त्यसमा चाहिँ आरोहीहरू चाहिँ चढ्दा चाहिँ अलिक बढी इन्जोय, अलिक बढी चाहिँ it's really challenging अथवा it's really technical भन्ने चाहिँ गरे आउँछ।
सगरमाथाभन्दा लोत्से चढ्न सस्तो पनि छ। अहिले सगरमाथा आरोहण अनुमति लिन $11,000 लाग्छ भने लोत्सेको 1800 मात्र। पर्यटन विभागले गत वर्ष 17 टिमलाई अनुमति दिएकोमा यस वर्ष 12 टिमलाई अनुमति दिइसकेको छ।
लोत्से हिमाल चाहिँ सगरमाथाको ठ्याक्कै देब्रे साइडमा, लेफ्ट साइडमा रहेको विश्वकै चौथो अग्लो हिमाल हो। 8516 मिटर उचाइको चौथो हिमाल हो। यो सिजनको कुरा गर्दामा अहिलेसम्म हामीले 12 टिमको 107 जना आरोहीहरूलाई चाहिँ हामीले आरोहणको अनुमति इस्यु गरेका छौँ, प्रदान गरेका छौँ। अघिल्लो साल चाहिँ 17 टिमको अझै योभन्दा बढी मेम्बरलाई चाहिँ हामीले चाहिँ पर्मिट चाहिँ इस्यु गरेका थियौँ।
वैदेशिक मुद्रा आर्जनको एक प्रमुख स्रोत हिमालबाट यो सिजनमा सरकारले अहिलेसम्म 67 करोड 14 लाख आर्जन गरेको छ, जसमा लोत्से आरोहण अनुमतिबाट 3 करोड राजस्व सङ्कलन भएको छ। गत वर्ष हिमाल आरोहण अनुमतिबाट सरकारले 1 अर्बभन्दा बढी आर्जन गरेको थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाई र विकास जोशीका साथ भरत रावल, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, जनताका काम गर्ने प्रदेश सरकारलाई अदालत धाउँदै ठिक्क छ, के भन्नुहुन्छ? ए संविधानको आफ्नै व्याख्या, बी संघीय हस्तक्षेपको परिणाम र सी दलीय गुटबन्दीको प्रभाव। जनमतको अन्तिम परिणाम यस्तो छ। ए संविधानको आफ्नै व्याख्यामा 28%, बी संघीय हस्तक्षेपको परिणाममा 17% र सी दलीय गुटबन्दीको प्रभावमा 55% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
बजेट अधिवेशनको पहिलो दिन नै संसदमा किन अवरोध भएको होला? ए दलीय हट, बी सरकारको बेवास्ता र सी सभामुखको पहल नपुगेर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपालका फलामे डण्डी उद्योग किन पुगे बन्द हुने अवस्थामा? समाचार अझै बाँकी छन्, बेला भएको छ ब्रेकको।
अर्थ र विकास।
नेपालका फलामे डन्डी उत्पादन गर्ने उद्योगले पैठारी गर्ने कच्चा पदार्थको भन्सार महसुलमा सरकारले विभेदको नीति अपनाउँदा डन्डी उत्पादन गर्ने अधिकांश उद्योग प्रभावित भएका छन्। कच्चा पदार्थको रूपमा प्रयोग गरिने स्पन्ज आइरनमा 1% र बिलेटमा 5% भन्सार महसुल लगाउँदा बिलेट आयात गरी डन्डी उत्पादन गर्ने उद्योगहरू प्रतिस्पर्धा गर्न नसकेर बन्द हुने अवस्थामा पुगेका छन्।
भारतबाट फलामको बिलेट आयात गरी त्यसबाट डन्डी उत्पादन गर्दै आएको बाराको यो साख स्टिल विगत 2 वर्षदेखि बन्द छ। यो उद्योगमा स्थायी र दैनिक ज्यालादारीका गरी करिब 500 कामदारहरू काम गर्थे। वार्षिक झन्डै 35,000 टन डन्डी उत्पादन गर्ने यो उद्योगले विद्युत महसुल र राजस्वमा मात्रै वार्षिक झन्डै 50 करोड रुपैयाँ भन्दा बढी सरकारलाई बुझाउँथ्यो। उद्योग बन्द हुँदा उद्योगीको लगानीसँगै मजदुरको रोजीरोटी र सरकारले प्राप्त गर्ने राजस्व सबै ठप्प भएको छ। उद्योगहरूले आयात गर्ने कच्चा पदार्थ स्पन्ज आइरन र बिलेटको राजस्वमा सरकारले लिएको विभेदकारी नीतिका कारण यो उद्योग बन्द भएको हो।
मैले इलेक्ट्रिसिटी 40 लाख रुपियाँ तिर्थेँ, आज 3 लाखमा छ। म तपाईँ अन्तशुल्क करोडौँ करोड रुपियाँ तिर्थेँ, त्यो आज मैले जिरोमा छ। भ्याटको पैसा म करोडौँ तिर्थेँ, त्यो जिरोमा छ। भनेपछि मलाई मात्रै घाटा होइन, सरकारलाई। दोस्रो कुरो 500 मजदुर मसँग काम गरेको थियो, 500 मजदुरमा 100 जना मजदुर अहिले मसँग छ, जसलाई चाहिँ कन्टिन्यू 2 वर्ष बन्द भएर मैले पालेर बसिरहेको छु। तर 400 मजदुरको त रोजगारी गयो नि। एउटा परिवारमा 4 जना भयो, 5 जना भयो भने 5 चौक 20, 2000 परिवार त गयो। अब उसले प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा त कति फरक पऱ्यो गयो।
नेपालमा 31वटा फलामे डन्डी उत्पादन गर्ने उद्योगहरू छन्, जसमध्ये साख स्टिल जस्ता 24वटा उद्योगहरूले प्राइम बिलेटबाट डन्डी उत्पादन गर्दै आएका छन् भने जगदम्बा र अशोक स्टिल जस्ता 7वटा उद्योगले भट्टीमा स्क्रेप गलाएर त्यसमा स्पन्ज आइरन मिसाएर डन्डी उत्पादन गर्ने गरेका छन्। स्क्रेप गलाएर उत्पादन गरिने डन्डी प्राइम बिलेटबाट उत्पादित डन्डीको तुलनामा कमजोर मानिन्छ। तर जनार्दन शर्मा अर्थमन्त्री भएको बेला स्वदेशी कच्चा पदार्थको प्रयोग गर्ने उद्योगको प्रवर्धन गर्ने भन्दै बिलेटको पैठारीमा 5% भन्सार महसुल र प्रति मेट्रिक टन 2500 रुपैयाँ अन्तशुल्क लगाएको सरकारले स्पन्ज आइरनमा भने 1% भन्सार महसुल मात्र असुल्ने नीति ल्यायो। सरकारको यो नीतिले भट्टीमा स्क्रेप गलाएर डन्डी उत्पादन गर्ने उद्योग र बिलेटबाट डन्डी उत्पादन गर्ने उद्योग बीचको उत्पादन लागतमा झन्डै 11%ले फरक ल्यायो, जसका कारण बजारमा प्रतिस्पर्धा गर्न नसक्दा साख स्टिल मात्रै होइन, बिलेट आयात गरी डन्डी उत्पादन गर्दै आएका बाराका हामा, शालिमार, वन्दनासँगै मुलुकका 24वटा उद्योगमध्ये केही उद्योग बन्द नै भइसकेका छन्। अन्य उद्योगहरू पनि बन्द हुने अवस्थामा पुगेका छन्। उद्योग बन्द हुँदा उद्योगीको लगानीसँगै मजदुरको रोजगारी र सरकारको राजस्वमा समेत असर गरेपछि यतिबेला संसदीय टोली उद्योगको अवस्था बुझ्न देश दौडाहामा छ।
ब्लेडवालाहरूको कम्प्लेन के थियो भने आखिर हामी कसरी गर्ने त, किनभने हामीलाई ब्लेडमा सामान के अरे महँगो सामान ल्याउनु पर्यो भने त बजारमा महँगो जान्छ, महँगो जान थालेपछि त्यसले तपाईँको बजार भाउ लिँदैन। तर स्पोन्ज सस्तो छ, स्पोन्ज सस्तो हुने बित्तिकै हाम्रो त अब मार्कामा पऱ्यौँ, हाम्रो माल नबिक्ने भयो, कम्पनी कसरी चल्छ? तर गुणस्तरीयको कुरो गर्ने हो भने उहाँहरूको भनाइअनुसार है ब्लेड राम्रो, स्पोन्ज चाहिँ अलिकति त्योभन्दा कच्चा भनेर उहाँहरूको भनाइ छ।
चालु आर्थिक वर्षको साउनदेखि वैशाख 25 गतेसम्म वीरगञ्जको सुक्खा बन्दरगाह भन्सारबाट 5 अर्ब 28 करोड 88 लाख मूल्य बराबरको 7 करोड 30 लाख किलो बिलेट आयात भएको देखिन्छ भने सोही अवधिमा 23 अर्ब 26 करोड 59 लाख मूल्य बराबरको झन्डै 50 करोड किलो स्पन्ज आइरन आयात भएको छ। सोही अवधिमा वीरगञ्जको मुख्य भन्सार आइसिपीबाट 68 करोड मूल्य बराबरको 90,37,000 किलो बिलेट आयात भएको देखिन्छ भने 2 अर्ब 50 करोड मूल्य बराबरको 5 करोड 60 किलो स्पन्ज आइरन आयात भएको देखिन्छ।
कान्तिपुर समाचारका लागि सहकर्मी पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
कोरियाली कार निर्माता कम्पनी हुन्डाईको चार पाङ्ग्रे गाडी बनाउने उद्योग नेपालमै सञ्चालनमा आएको छ। हुन्डाई कम्पनीको नेपालस्थित आधिकारिक विक्रेता लक्ष्मी ग्रुपले शुक्रबारदेखि उद्योग सञ्चालनमा ल्याएको हो। पश्चिम नवलपरासीको रामग्राम स्थित प्लान्टबाट वार्षिक 8,000वटा गाडी एसेम्बल गर्ने योजना छ, तर तत्कालका लागि 4,500वटा उत्पादन हुनेछ। करिब 10 बिघा क्षेत्रफलमा प्लान्ट निर्माण गरेको यो उद्योगमा 200 जनाले रोजगारी पाउनेछन्। प्लान्टको आज शुक्रबार प्रधानमन्त्री पुष्पकमल दाहाल र हुन्डाई मोटर इन्डिया लिमिटेडका प्रबन्ध निर्देशक उन्सु केमले संयुक्त रूपमा उद्घाटन गर्नुभएको छ। सरकारले कार एसेम्बल गर्ने उद्योगलाई करमा सहुलियत प्रदान गर्दै आएको छ। भन्सारमा 25 र अन्तशुल्कमा 50% सँगै आयकरमा पनि छुट छ। यो प्लान्ट सञ्चालनमा आएपछि नेपाली उपभोक्ताले हुन्डाईका उत्पादन सहज र सहुलियत दरमा उपलब्ध हुने, आन्तरिक स्रोत बढ्ने र रोजगारीको अवसर बढ्ने अपेक्षा गरिएको छ। एक दशक अघि नै हुलास मोटर्सले मुस्ताङ म्याक्स गाडी उत्पादन गरेको थियो, तर प्राविधिक पक्ष कमजोर हुँदा प्लान्ट बन्द हुन पुगेको थियो। नेपाल मोबिलिटी सोलुसन्सको जुम जुम नामक नयाँ राइड सेयरिङ प्लेटफर्म सञ्चालनमा आएको छ। सहज यात्राका लागि नयाँ विशेषताका साथ जुम जुम राइड सेयरिङ प्लेटफर्म सञ्चालनमा ल्याइएको काठमाडौँमा आज आयोजित पत्रकार सम्मेलनमा जानकारी दिएको हो। नेपाली कम्पनी F1 soft ग्रुपका विज्ञद्वारा समर्थित र टेक्नोलोजी पार्टनर पिकमीद्वारा विकसित एप जुमजुमले नेपालको यातायात क्षेत्रमा परिवर्तन ल्याउने अपेक्षा कम्पनीले गरेको छ। यी सेवा मार्फत भुक्तानी, गुगल म्याप प्रयोग जस्ता सुविधाका साथै प्रयोगकर्ताका लागि बीमा कभरेज समेत गरिएको छ। जुमजुममा हालसम्म 2000 राइडर दर्ता भइसकेका छन्। दुई पाङ्ग्रे सवारीबाट सुरु भएको जुमजुमको सेवा अब चार पाङ्ग्रे सवारीबाट पनि दिइने कम्पनीको योजना छ।
अब अन्तर्राष्ट्रिय समाचार। मदिरा नीति घोटाला प्रकरणमा पक्राउ परेका दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल 49 दिनपछि जमानतमा रिहा भएका छन्। सर्वोच्च अदालतले आज बिहान आगामी जुन 1 सम्मका लागि रिहा गर्न आदेश दिएपछि उनी 50,000 रुपैयाँ जमानतमा रिहा भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। मदिरा नीति घोटाला प्रकरणमा प्रवर्तन निर्देशनालय ईडीले केजरीवाललाई गत मार्च 21मा पक्राउ गरेको थियो। त्यसयता उनलाई दिल्लीको तिहाड जेलमा हिरासतमा राखिएको थियो। न्यायाधीश सञ्जीव खन्ना र दीपङ्कर दत्तको संयुक्त इजलासले केजरीवाललाई अन्तरिम जमानतमा रिहा गर्ने आदेश दिएको हो। अदालतले जुन 2मा केजरीवाललाई आत्मसमर्पण गर्न समेत भनेको छ। केजरीवालले अब 2 जुनसम्म लोकसभा चुनावको प्रचार गर्न सक्नेछन्। अदालतले यो मुद्दामा चाँडै सुनवाई गर्ने समेत जनाएको छ भने दिल्लीको सरकारी कामकाजमा कुनै हेरफेर नगर्न आदेश दिएको छ। केजरीवाल रिहा भएसँगै आम आदमी पार्टी र कार्यकर्ताका लागि राहत पुगेको छ। दिल्लीमा यही मे 25मा लोकसभा चुनाव हुनेछ। रुसले खालिस्तानी समर्थक गुरवन्त सिंहको हत्यामा भारतीय गुप्तचर संस्था रको संलग्नता रहेको आरोप अमेरिकाले लगाए पनि प्रमाण दिन नसकेको भन्दै आलोचना गरेको छ। रुसी विदेश मन्त्रीकी प्रवक्ता मारिया जाखारोभाले बुधबार अमेरिकाले रको संलग्नताबारे अहिलेसम्म ठोस प्रमाण दिन नसकेको भन्दै आलोचना गरेकी हुन्। रको निर्देशनमा गत 1 अप्रिलमा सिंहको हत्या भएको भन्दै व्हाइट हाउसले छानबिन सुरु गरेको जनाएको थियो। यस्ता संवेदनशील विषयमा अमेरिकाले बिना ठोस प्रमाण बोल्नु गलत भएको उनको भनाइ छ। त्यस्तै प्रवक्ता जाखारोभाले अमेरिकाले भारतीय चुनावमा हस्तक्षेप गरेको समेत आरोप लगाएकी छन्। अमेरिकाले भारतको आन्तरिक राजनीतिमा हस्तक्षेप गरेर लोकसभा चुनावलाई जटिल बनाउने प्रयास गरिरहेको उनको आरोप छ। उता अमेरिकी विदेश मन्त्रालयका प्रवक्ता म्याथ्यू मिलरले रुसले अमेरिकामाथि लगाएको आरोपको खण्डन गर्दै आफूहरूले भारत मात्र नभई कुनै पनि मुलुकको चुनावमा हस्तक्षेप र धार्मिक स्वतन्त्रतामाथि खलल नपुर्याएको प्रस्ट्याएका छन्। तर रमाथि लगाइएको आरोपका बारेमा भने उनले कानुनी विषय भएको भन्दै थप जानकारी दिन अस्वीकार गरे। हत्या गरिएका सिंह न्युयोर्कमा कार्यालय रहेको सिख समूहको सल्लाहकार रहेको बताइएको छ। उक्त संस्थाले सिंहलाई न्याय दिन माग गरेको छ। सिंहलाई भारतको गृह मन्त्रालयले आतंककारी घोषित गरेको थियो। खेल समाचार बाँकी नै छन्, पालो भएको छ अर्को ब्रेकको।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आयोजक धनकुटालाई हराउँदै झापाको बिर्तामोड फुटबल क्लब शहीद भीमनारायण गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ।
धनकुटा सदरमुकामको तल्लो टुँडीखेलमा आज भएको दोस्रो सेमी फाइनलमा बिर्तामोडले आयोजक धनकुटालाई 3-0 पराजित गरेको हो। खेलको सुरुदेखि नै आयोजक धनकुटालाई दबावमा राखेको बिर्तामोडका लागि अभिषेक गुरुङ र निरज कार्कीले पहिलो हाफमै 1-1 गोल गरेका थिए। विपक्षी खेलाडीलाई फाउल गरेपछि 10 जनामा समेटिएको धनकुटाले आत्मघाती गोल गरेपछि खेलमा बिर्तामोडले 3-0 को अग्रता लियो। त्यसपछि धनकुटा खेलमा फर्कन सकेन। जितसँगै फाइनलमा पुगेको बिर्तामोडले अब उपाधिका लागि एपीएफ क्लबसँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिताको फाइनल खेल शनिबार दिउँसो 2:30 बजेदेखि धनकुटाको तल्लो टुँडी खेलमा सञ्चालन हुनेछ। विजेता टिमले 5 लाख र उपविजेताले 2,50,000 रुपैयाँ हात पार्नेछन्। राष्ट्रिय खेलकुद परिषद राखेपले त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालालाई अन्तर्राष्ट्रिय मान्यता दिन एएफसीले माग गरेको विवरण अखिल नेपाल फुटबल सङ्घ एन्फालाई उपलब्ध गराएको छ। फिफा विश्वकप छनौट र एसियाली छनौटको खेल दशरथ रङ्गशालामा सञ्चालन गर्ने सम्बन्धमा दशरथ रङ्गशालाको अवस्थाबारे एएफसीले प्रारम्भिक अनुगमनपछि माग गरेको विवरण राखेपले एन्फालाई दिएको हो। यो विवरण एन्फाले आजै एएफसीमा पठाएको छ। एएफसीले एन्फालाई छनौट प्रतियोगिताका खेल खेलाउन दशरथ रङ्गशाला उपयुक्त हुने आधारसहित 4 बुँदे विवरण माग गरेको थियो। एएफसीले एन्फालाई रङ्गशाला safety certificate, evacuation plan, colour coded floor plan diagram र रिस्क एनालिसिसका विषयमा जानकारी माग गरेको थियो। सो विषयमा एन्फाले राखेपलाई एएफसीमा पठाउन विवरण माग गरेकोमा राखेपले प्राविधिक परामर्शदाताको सहयोगमा अध्ययनपछि तयार पारेको सम्पूर्ण विवरण एन्फालाई दिएको हो। बिहिबार मात्रै संसदीय व्यवस्था समितिमा दशरथ रङ्गशालाको अवस्थाबारे प्रश्न उठ्दा राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले यही हप्ताभित्र विवरण उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेका थिए। त्यसको भोलिपल्ट नै राखेपले एन्फालाई विवरण दिएको छ। फिफा विश्वकप र एसियाली छनौट अन्तर्गत नेपालले युएई विरुद्ध जेठ 24 गते दशरथ रङ्गशालामा होम म्याच खेल्दैछ। आइसिसी टी-20 विश्वकपको तयारीका लागि अमेरिका र वेस्ट इन्डिज भ्रमणमा रहेको नेपालले व्यस्त कार्यतालिका सार्वजनिक गरेको छ। नेपालले वेस्ट इन्डिजमा स्थानीय क्लबसँग 3 र अमेरिकामा 2 वटा अभ्यास खेल खेल्ने तालिका छ। वैशाख 26 गतेदेखि नै अभ्यास सुरु गरिसकेको नेपाली टोली वैशाख 30 गते वेस्ट इन्डिज जानेछ। आउँदो जेठ 1 गते, 3 गते र 5 गते नेपालले सेन्ट भिन्सेन्ट र विनवर्ड आइसल्यान्ड विरुद्ध अभ्यास खेल खेल्नेछ। त्यसपछि फेरि अमेरिका फर्किएर नेपालले 2 खेल खेल्नेछ। अमेरिकाको ह्युस्टनमा ह्युस्टन ह्युरिकनसँग अभ्यास खेल खेल्नेछ। त्यसअघि नेपालले सोही मैदानमा अभ्यास समेत गर्ने तालिका छ। वैदेशिक प्रशिक्षणको समयमा नेपालले वेस्ट इन्डिज, अमेरिकाको टेक्सास र डालासमा अभ्यास गर्नेछ। आउँदो टी-20 विश्वकप हुने रङ्गशालाको मैदानमा नेपालले अभ्यास गर्ने भएको हो। नेपालले जेठ 12 गते विश्वकपको आधिकारिक अभ्यास खेल खेल्नेछ। त्यो खेलको विपक्षी टोली भने आइसिसीले नै तय गर्नेछ। नेपालले घरेलु मैदानमा वेस्ट इन्डिजको ए टोलीसँग खेल्दै विश्वकपको अन्तिम तयारी गरेको थियो। आइसिसी टी-20 विश्वकप सुरु हुन 3 साता मात्रै बाँकी रहँदा सहभागी 20 टिम नै अन्तिम तयारीमा छन्। अघिल्लो पटक 16 टोली सहभागी प्रतियोगितामा यसपटक 20 टोली सामेल हुँदैछन्। प्रतिस्पर्धी टोलीको संख्या बढेसँगै प्रतियोगिताको फर्म्याट समेत बदलिएको छ। आज हामी अमेरिका र वेस्ट इन्डिजमा हुने नवौं संस्करणको टी-20 विश्वकपमा कुन टिम कसरी छनौट भए र यस सिजनको विश्वकप कुन ढाँचामा खेलिनेछ त्यसबारे चर्चा गर्नेछौँ।
2007मा सुरु भएको टी-20 विश्वकपका सुरुवाती 4 संस्करणमा 12-12 टोली सहभागी थिए। आइसिसीले त्यसलाई बढाएर 2014मा 16 पुर्यायो। बङ्गलादेशमा भएको सोही संस्करणमा नेपाल पहिलो पटक छनौट भएको थियो। आइसिसीका एसोसिएट राष्ट्रहरूको मागपछि आइसिसीले 2024मा अमेरिका र वेस्ट इन्डिजमा आयोजना हुने विश्वकप खेल्ने टिमको संख्या 16बाट 20 पुर्याएको छ। 2026, 28 र 2030को टी-20 विश्वकपमा समेत 20 टोली सहभागी हुनेछन्। सहभागी टोलीको संख्या बढेसँगै प्रतियोगिताको फर्म्याट समेत बदलिएको छ। यसपटक सहभागी 20 राष्ट्रलाई 5-5 टोलीको 4 समूहमा विभाजन गरिएको छ। चारै समूहका शीर्ष 2-2 टोली सुपर 8मा पुग्नेछन्। सुपर 8मा पुग्ने टोलीलाई पनि दुई समूहमा विभाजन गरिएको छ। सुपर 8का दुई समूहका शीर्ष 2-2 टोली सेमिफाइनल पुग्नेछन्। यसपटकको विश्वकपमा सेमिफाइनल चरणमा 40, सुपर 8मा 12, सेमिफाइनल 2 र फाइनल 1 सहित 55 खेल हुनेछन्। अघिल्लो संस्करणको टी-20 विश्वकपमा 45 खेल भएका थिए। England, Pakistan, New Zealand, Bharat, Australia, दक्षिण अफ्रिका, नेदरल्यान्ड्स र श्रीलङ्काले 2022 टी-20 विश्वकपको शीर्ष 8मा रहँदै यस विश्वकपमा आफ्नो स्थान सुरक्षित गरेका थिए। वेस्ट इन्डिज र अमेरिका आयोजकका रूपमा विश्वकपमा छनौट हुँदा अफगानिस्तान र बङ्गलादेश टी-20 वरीयताका आधारमा प्रतियोगितामा समावेश भएका हुन्। नेपाल र ओमान एसिया क्षेत्र छनौटबाट विश्वकपका लागि छनौट भएका थिए। टी-20 विश्वकपमा नेपालले दोस्रो र ओमानले तेस्रो पटक सहभागिता जनाउँदैछ। आयरल्यान्ड र स्कटल्यान्ड युरोप तथा पपुवा न्युगिनी पूर्वी एसिया प्यासिफिक क्वालिफायरबाट अघि बढेका हुन् भने क्यानाडा अमेरिका क्षेत्र छनौटबाट विश्वकपसम्म पुगेको हो। यस्तै नामिबिया र युगान्डा अफ्रिका क्वालिफायर्स मार्फत विश्वकपका लागि छनौट हुने अन्तिम दुई टोली बने। अफ्रिका क्वालिफायरबाट टेस्ट राष्ट्र जिम्बाब्वे भने विश्वकपका लागि छनौट हुन सकेन। टी-20 विश्वकप 2024 को समूह चरण 1 देखि 18 जुनसम्म हुनेछ। त्यसपछि सुपर 8 चरण जुन 19 देखि 24 सम्म हुनेछ। सेमिफाइनल खेल गुयाना र ट्रिनिडाडमा क्रमशः जुन 26 र 27 मा हुनेछ भने फाइनल खेल 29 जुनमा बार्बाडोसमा हुनेछ। विश्वकपको उद्घाटन खेलमा अमेरिका र क्यानाडा प्रतिस्पर्धा गर्नेछन्। नेपालले जुन 4 मा नेदरल्यान्डसँग खेल्दै विश्वकपको सुरुवात गर्नेछ।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।